ल खेल्नुहोस् खेल्नुहोस् त, यसो खेल्नुहोस्, ल खेल्नुहोस्, खेल्नु खेल्नु खेल्नु।
स्केटिङ गरेर ल फेरि।
खेल्नु त खेल्नु त स्केटिङ। खेल्नु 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 खेल्नु, ल ल ल खेल्नु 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 खेल्नु। ल है ल है। ओ। ल ल।
एकदम रमाइलो लागेको छ, लाइफको फर्स्ट एक्सपिरियन्स यस्तो हुँदो रहेछ थाहा थिएन।
ए यसो भन्नु।
काठमाडौँबाट गाइजहरू यहाँ आएर अब नयाँ एक्सपिरियन्स लिनु होला।
मान्छेहरू देश विदेश दुनियाँ घुम्न जान्छन् यति हिउँ खेल्नको लागि। हाम्रो नेपालमा यस्तो स्वर्ग जस्तो ठाउँ छ, यति रमाइलो ठाउँ छ। आफ्नै स्थानीय पर्यटक क्षेत्रलाई सबैले अलिकति अगाडि बढाउँ, यसरी नै आएर रमाइलो गरिदिनु, हेरिदिनु। आफ्नो हाम्रो ठाउँ पनि के कम छैन, एकदम राम्रो छ।
यो हाम्रो ऐतिहासिक स्थल हो। स्वर्गको एक टुक्रा कहाँ छ भन्दाखेरि हाम्रो काठमाडौँमा पनि छ कि हाम्रो चन्द्रागिरीमा छ। किनकि काठमाडौँ उपत्यकामा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका देखेपछिबाट काठमाडौँ उपत्यकाप्रति एकदमै मोहित भएको स्थल पनि यही रहेको छ। एक ठाउँमा आएर उहाँले काठमाडौँ उपत्यका विजय गर्नुपर्छ मैले भनेर भन्नुभएको थियो। त्यो बाहेक चाहिँ निकै ऐतिहासिक स्थल पनि रहेको र काठमाडौँमा पहिलो हिमपात हुने भने चन्द्रागिरी नै हो कि। हामी बच्चादेखि नै यहाँको स्थानीय बासिन्दा भइसकेपछिबाट अहिले आएर यो ठाउँ अलिकति पर्यटकीय स्थलको रूपमा बढ्दै गएको छ। चन्द्रागिरीमा चन्द्रागिरी हिल्स लगायत विभिन्न ऐतिहासिक स्थलहरू छन् जुन धार्मिक पुराणदेखि लिएर सबै कुराहरूमा लेखिएको पनि छ। त्यसले गर्दाखेरि अहिलेको अवस्थामा केही बोल्नै पर्दैन, किनकि तस्बिर आफै बोल्छ भनेको जस्तै तपाईँले देखिरहनु भएको छ। हामी हिमपात भयो भन्ने बित्तिकै हामी आफू पनि आफ्नो स्थानीय ठाउँको प्रवर्धनको लागि हामी आएका छौँ भने र स्वर्गको एक टुक्रा कहाँ छ भन्दाखेरि थानकोटको चन्द्रागिरीमा छ।
मान्छेको आज फोटो खिच्ने दिन रहेछ। भिडियो बनाइदिरहेको छु। पक्न एकछिन।
बरु उता किन?